मान्य श्री दलबहादुर राना, समय 4 मिनट। त्यसपछि मान्य श्री मीना सुब्बा।
सभामुख महोदय, प्रथमतः अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकको समर्थन गर्दै केही कुराहरू राख्न चाहन्छु। बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन कानुन मन्त्रालयले अब नेपालको टेन्डर प्रक्रिया, सर्वे, इस्टिमेट, बजेट निकासा, मूल्याङ्कन, फरफारक सम्बन्धी कानुन नियम र कार्यविधि अत्यन्त झन्झटिलो, लामो समय लाग्ने खालको छ। त्यसलाई सहज छिटो छरितो बनाउन आवश्यक अध्ययन गरी परिमार्जनको खाका तयार गरेर सम्बन्धित मन्त्रालयलाई दिनु जरुरी छ। महिला बालबालिका मन्त्रालय रामपुर नगरपालिकामा एक सुविधा सम्पन्न ज्येष्ठ नागरिक आश्रम स्थापना गर्न आवश्यक छ। सरकारको कहाँ कति कसरी आश्रम निर्माण र सञ्चालन गर्ने भन्ने प्रष्ट दृष्टिकोण देखिएन। मन्त्रालयले कोलेनीका मार्फत प्रत्येक ज्येष्ठ नागरिकलाई अनिवार्य ब्याङ्क खाता खोल्न लगाउने निर्देशन दिनु अत्यन्त अव्यवहारिक छ। स्थानीय तहको भूगोल ठुलो हुने, एक तहमा एक मात्र ब्याङ्कको व्यवस्था गरिएको स्थितिमा हिजोका कुनै कर्मचारी या जनप्रतिनिधिले अनियमितता गरेको कारणले त्यस्तालाई कारवाही गर्ने व्यवस्था गर्नुको साथो ज्येष्ठ नागरिकलाई खाता खोल्न अनिवार्य गराउने निर्णय तत्काल खारेज गरियोस्। भौतिक पूर्वाधार आरुङखोला जलुके घाट पुल अहिले पनि समावेश भएन। धेरै योजनाहरू दोहोरिएका छन्, अपडेट गर्न जरुरी छ। गत साल सच्याइएका योजना पनि फेरि बिगारिएका छन्। तर रामदी हुँदै देवघाटसम्मको 95 किलोमिटर जल यातायात सञ्चालनको सम्भाव्यता अध्ययन यसै वर्ष सम्पन्न गरिने घोषणा हुँदा स्याङ्जा तनहुँको दक्षिणी भेग, पाल्पा परासीको उत्तरी कालीगण्डकी बेसी क्षेत्रका जनता अत्यन्त खुसी छन्। यसरी नै यो वर्ष कालीगण्डकी कोरिडोर 50 किलोमिटर कालोपत्रे गर्ने, भीमाट रामपुर मित्याल आरुङखोला सडकको रामपुर मित्याल खण्डमा छुट्याइएको रकम 1 करोड 50 लाख रकमबाट बेलडाँडा धुङ्गना बेसी खण्डमा समेत कालोपत्र सुरु हुने, निर्वाचन क्षेत्र रणनीतिक नयाँ सडक परेको राइका भन्ज्याङ मित्याल गोठाडी दोभान सडक तथा स्याउली बजार र असेर्दी सडक पनि निरन्तरता रहँदा यो क्षेत्रमा पनि छिटै यातायात सुविधा हुने अपेक्षा गरिएको छ। सहरी विकास, रामपुर नगरपालिकालाई आधुनिक सहर बनाउने, आधुनिक नगरसभा हल तथा रिङ रोड निर्माण साथै सडक कालोपत्रे गर्नुपर्ने जरुरत छ। तर धेरै मागका बावजुद योजना समावेश भएन। ध्यान आकर्षण गराउन चाहन्छु। खानेपानी रामपुर 1 र 2 नम्बर वार्डमा यसै आर्थिक वर्षदेखि सुरु गर्ने गरी कालीगण्डकी बृहत लिफ्ट खानेपानी को लागि बजेट विनियोजन गरिनुका साथै निस्ती गाउँपालिकाको 7वटै वार्ड र पूर्वखोला गाउँपालिकाको 6वटै वार्डमा एक घर एक धारा नमुना कार्यक्रमको लागि कार्यक्रम सञ्चालन गर्नको लागि यसै वर्ष सर्वे योजना परेकोमा धन्यवाद दिन चाहन्छु। भूमि सुधार व्यवस्था मन्त्रालय द्वन्द्वकालमा नक्सा जलेको कारण आधुनिक प्रविधिको प्रयोग गरी लाल पूर्जामै नक्सा समेत राख्ने गरी सुरु गरेको विशेष नापीको काम कर्मचारी र आवश्यक साधन स्रोतको अभावमा का कारण 5 वर्षमा जिल्लाको आधा भाग पनि नसकिँदा आधुनिक प्रविधिको उपहास भएको छ। सभामुख महोदय, मन्त्रालयको ध्यान जाओस्। रामपुर 5, 6, 7 वडाको 856 अव्यवस्थित घडेरीको काम जग्गा दर्ता समितिले अन्तिम अवस्थामा पुर्याउँदा केन्द्रमा आयोग गठन भई रोकिएकोले बाँकी कामका साथै पाल्पा जिल्लाको भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या यसै वर्ष सम्पन्न गरियोस्। 3 खम्बा मध्येको एउटा मानिएको सहरी क्षेत्र कमजोर र अव्यवस्थित देखिन्छ। उत्पादन, खरिद र बजारीकरण सहकारी निर्माण तथा सञ्चालनमा विशेष ध्यान दिँदै सहकारीलाई व्यवस्थित र मजबुत खम्बाको रूपमा सञ्चालन र विकास गर्न ध्यान पुर्याउन आवश्यक छ। अन्तमा युवा तथा खेलकुदले यो वर्ष माठागढी रम्बा र पूर्वखोला गाउँपालिका तथा रामपुर नगरपालिकामा खेल ग्राम सञ्चालन गर्ने व्यवस्था होस् भन्न चाहन्छु।